यो पनि डी ब्रोगली वेभलेन्थसँग रिलेटेड क्वेसन, सिम्पल छ एकदम। सामान्य रूपमा हामीले डी ब्रोगली वेभलेन्थ भनेको के भनेर सम्झिनु पर्यो। डी ब्रोगली वेभलेन्थ भनेको सिधै फर्मुला सम्झिनु भए पनि हुन्छ, त्यस्तो धेरै उ गर्नु पर्दैन। सिधै फर्मुला सम्झिने हो भने डी ब्रोगली वेभलेन्थको फर्मुला भनेको de Broglie wavelength lambda is equal to h by p हुन्छ, यो पनि फर्मुला भयो। H is equal to 2me पनि हुन्छ। यी दुईटा मध्ये जुन फर्मुला सम्झे पनि हुन्छ, अथवा तपाईँले अरू फर्मबाट दियो भने, अरू एक्सप्रेसनबाट अरू फर्मबाट दियो भने एच बाई पी भनेको एमभी पनि हुन्छ। यो तिनवटा मध्ये कुनै पनि हामी डी ब्रोगली इक्वेसन लगाउन सक्छौँ। अब त्यो तिनवटा मध्ये कुन चाहिँले इफेक्टली काम गर्छ या इफेक्टिभली कुन चाहिँ सुटेबल हुन्छ चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ। Obtain the de Broglie wavelength of neutron भनेको डी ब्रोगली वेभलेन्थ कति भनेर सोध्यो। काइनेटिक इनर्जी भनेको एनर्जी दिएको छ, एनर्जी भनेको हाम्रो 115 electron volt, 1 electron volt भनेको यति भनेर भनेको छ। 150 इलेक्ट्रोन भोल्ट भनेको 1.6 into 10 to the power minus 19 joule भयो। अब यसमा कन्भर्ट गर्नुभयो भने, यसलाई लेख्नुभयो भने 150 into 1.6 240 into 10 to the power into 10 to the power minus 19 नै गर्नुभयो भने नि क्यालकुलेटरमा 2.4 into 10 to the power minus 17 joule आयो। अनि हामीलाई सबैको भ्यालु दिएको छ, यम मास अफ न्युट्रोन पनि दिएको छ, यो भने 1.675 to 10 to the power minus 27 kg। अनि एचको नि भ्यालु थाहा छ 6.6 into 10 to the power minus 34 joule second। अब हामीलाई चाहिएको भनेको lambda. Now we have अथवा from de Broglie principle, from de Broglie principle, de Broglie प्रिन्सिपलबाट हामीलाई के थाहा छ त, त्यो भ्यालु राखिदिउँ। Lambda is equal to h by हामीलाई यम ई दुइटै थाहा भएको कारणले गर्दा के फर्मुला राख्ने भने यो फर्मुला चाहिँ राख्ने, 2me भन्ने फर्मुला राखिदिउँ। एच भनेको 6.6 मात्र छ क्यारे, 6.6 into 10 to the power minus 4। केही पनि थाहा छैन भने चाहिँ 6.62 नै राख्नु, नत्र यहाँ दिएकै छ भने चाहिँ त्यही लेखिदिनु, नत्र 6.6 6.62 केही पनि फरक पर्दैन, राख्दैन। 2m भनेको 1.675 into 10 to the power minus 27, अर्को ई भनेको एनर्जी भनेको हाम्रो 2.4 into 10 to the power minus 17। ल सबैको भ्यालु राखौँ अनि क्यालकुलेसन गरौँ। जस्तै तलको भ्यालु चाहिँ पहिला हेरौँ है त, 2 into 1.675 into 2.4 sorry 2.4 into 10 to the power minus 27 minus 17 भनेपछि 7 7 14 माइनस 44 हुन्छ होला, माइनस 44। अनि यसको पनि रुट निकालिदिउँ कति आउँदो रहेछ, अनि तल लेखिदिउँ 2 पोइन्ट, यसको भ्यालु माथिको भ्यालु र तलको भ्यालु छुट्टै छुट्टै लेखिदिन्छु म। 10 to the power minus 34, तलको भ्यालु भनेको 2.83 83 into 10 to the power minus 22। अब यसलाई सिम्प्लिफाई गरेर हेर्दाखेरि यसको भ्यालु कति आयो त, 6.6.6 into 10 to the power minus 34, okay minus 34 divide by अघिको भ्यालु भनौँ भने 2.33 into 10 to the power minus 12 meter। यो चाहिँ wavelength of de Broglie wavelength चाहिँ यति आयो। Hence the required de Broglie wavelength is 2.33 into 10 to the power minus 12 meter. Okay.